Hello everyone, welcome back to Nepal Online School. तपाईहरुलाई हाम्रो यो आइडी बेस्ड लर्निङ प्लेटफर्ममा फेरि पनि स्वागत छ। हामी लास्ट टाइम ग्रेड 12 म्यानेजमेन्टवाला ग्रेड 12 को बिजनेस म्याथमेटिक्स भन्ने सब्जेक्ट पढ्दै थियौँ है। र यो बिजनेस म्याथमेटिक्सको चाहिँ हामी युनिट नम्बर 6 कोअर्डिनेट जियोमेट्री पढ्दै थियौँ र त्यसको एनइबी सोल्युसन गर्दै थियौँ हामी लास्ट टाइम है। लास्ट टाइम हामीले यो क्वेसन सल्भ गरेको थियौँ र मैले जहाँबाट छोडेको थिएँ त्यहीँबाट कन्टिन्यू गर्छु है त। ल, म क्वेसन लेख्छु, तपाईँहरू पनि क्वेसन लेखेर सँगसँगै सुरु गरौँ है त। ल, के भन्दैछ क्वेसनले पढाउँ त एकचोटि। हाम्रो लास्ट टाइम गरेको क्वेसन हेरौँ एकचोटि, कहाँनिर थियो यो क्वेसन गरियो लास्ट टाइम भने पछाडि। अब हामीले गर्नु पर्यो के त, Determine the equation of the line with gradient minus 3 by 2 and which is concurrent with the lines. Concurrent रहेछ दुईटा लाइनसँग। के के भनेको छ, 4x plus 3y minus 7 is equals to 0 and अर्को पनि हामीलाई दिएको छ, कता गयो, अर्को के दिएको छ हामीलाई, 3x plus 5y minus 1 is equals to 0 भनेर दिएको छ। अब क्वेसनलाई एकचोटि फेरि पढौँ। Determine the equation of the line with gradient this भनेर भनेको छ and which is concurrent with the lines भनेर दुईवटा लाइनहरू दिएको छ है। अब यहाँनिर चाहिँ के भन्दैछ भन्दाखेरि माइनस 3 बाई 2 भनेर एउटा चिज कडा चिज दिएको छ है। यो ग्रेडियन्ट भन्ने वर्ड आयो, के हो ग्रेडियन्ट भनेको थाहा छ कि छैन? तपाईँहरूले हाम्रो थ्योरीवाला पोर्सनको भिडियो चेक गर्नुभएको छ भने तपाईँहरूलाई थाहा छ है, नत्र थाहा नहुन पनि सक्छ। मैले यसको बारेमा हाम्रो भिडियो पहिला पहिला त्यो थ्योरी पढाउनेवाला एक्सर्साइज गर्ने बेलामा पनि यो ग्रेडियन्ट भनेको के हो भनेर भनेको थिएँ। ग्रेडियन्ट भनेको केही पनि होइन है, यो भनेको चाहिँ जस्ट हाम्रो स्लोप हो है, स्लोप मात्रै दिएको हो, केही त्यस्तो दिएको होइन। र अब हामी हेर्छौँ के भन्दैछ भन्दाखेरि determine the equation of a line with this भन्छ, which is concurrent with the lines this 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 भनेर भनेको छ। कन्करेन्ट भनेको चाहिँ बुझ्नुहुन्छ नि होइन, ठ्याक्क त्यो त्यही सँगसँगै गएको भनेर भन्न खोजेको हो। अब यसलाई चाहिँ कसरी गर्ने, दुईवटा इक्वेसन दिएको छ हामीलाई है, दुईवटा इक्वेसन दिएको छ अनि स्लोप पनि दिएको छ, दुईवटा इक्वेसन दिएको छ, स्लोप पनि दिएको छ। दुईवटा इक्वेसनसँग कन्करेन्ट भनेर भनेको छ भने हामीले के गर्नु पर्यो त, हामीले चाहिँ दुईवटा इक्वेसनसँग कन्करेन्ट भनेको भएर चाहिँ पहिला सुरुमा यसको पोइन्ट अफ इन्टरसेक्सन पत्ता लगाउँछौँ, यो दुईवटा पोइन्ट, यो दुईवटा लाइनको पोइन्ट अफ इन्टरसेक्सन, त्यहाँबाट हामीले एउटा पोइन्ट निकाल्न सक्छौँ र हामीलाई स्लोप त थाहा छँदैछ। त्यति भइसके पछाडि क्वेसन सल्भ गर्न केही गाह्रो छ त? छैन नि है। ल, हामी के भन्छौँ, गिभन इक्वेसन्स are के के छ त, गिभन लाइन इक्वेसन्स भनेको 4x plus 3y minus 7 is equals to 0 र अर्को 3x plus 5y minus 1 is equals to 0। ल, अब यो 4x वालाको काम गरौँ त। यसको काम गर्नुपर्दा यो भनेको अर 4x यति भागलाई मैले पछाडितिर लगिदिएँ भने is equals to minus 3y plus 7 हुन्छ है। अब यो 4लाई चाहिँ मैले क्रस मल्टिप्लाई गर्न तल पठाएँ भने x is equals to 3y plus 7 by 4 हुन्छ है त। यहाँबाट हामीले के को भ्यालु निकाल्यौँ त, x को भ्यालु निकाल्यौँ है। अब यो x को भ्यालुलाई लगेर यहाँनिर माथि लगेर हालिदिउँ त के हुन्छ, 3x भनेको त minus 3y plus 7 by 4 छ plus 5y minus 1 is equals to 0 or 3 minus 3y plus 7 whole divided by 4 plus 5y minus 1 is equals to 0। यो 4 चाहिँ अब यहाँ मात्रै छ है, यो तलपट्टि यिनीहरू दुइटैमा तलपट्टि केही पनि छैन भने पछाडि हामीले के गर्नुपर्ने हुन्छ, त्यही एलसिएमवाला कन्सेप्ट हो है, फ्र्याक्सनको एलसिएमवाला कन्सेप्ट हो, केही गाह्रो कुरा छैन।
4 times 5y minus 4 times 1 equals to 0 whole divided by 4। यो 4 क्रस मल्टिप्लाई हुन माथि गयो र ब्राकेट पनि खोलिदिउँ है। 3 टाइम्स माइनस 3 भने माइनस 9 वाइ प्लस 3 साता 21, 21 भयो, प्लस 4 पञ्चे 20 माइनस 4 एकन 4 equals to 0 or minus 9y plus 21 plus 20y minus 4 equals to 0 हुने भयो। ल, यो दुइटाको काम गरौँ। यो दुइटाको काम गर्दा के हुन्छ त? अर के आयो त? वाइको भ्यालु कति आउने भयो त? माइनस 9 वाइ र भने पछाडि 11 आयो, 11 वाइ, अनि यहाँनिर 21 माइनस 4 भनेको plus 17 equals to 0 or 11 y भनेको कति आयो? माइनस 17 आयो अर why भनेको माइनस 17 बाई 11 आयो है त। अब यो कुरा आइसके पछाडि यो वाइको भ्यालुलाई फेरि हामीले यहीँ लगेर हालिदिँदाखेरि के हुन्छ? Or x is equals to minus 3 times minus 17 by 11 plus 7 whole divided by 4। यो भनेको के हुन्छ? माइनस र माइनस गर्दा प्लस आइहाल्यो, कुरा गयो है। 3 times 17 by 11 plus 7 whole divided by 4 हुन्छ। यो भनेको चाहिँ अब डाइरेक्ट क्यालकुलेटरमा हानेर झिक्न पनि सक्नुहुन्छ है। यदि तपाईँसँग साइन्टिफिक इएस प्लस अथवा इएसभन्दा माथिको मोडल छ, 990 इएस प्लसभन्दा माथिको मोडल छ भने सिधै निकाल्न सक्नुहुन्छ। If not, calculation नै गर्नु है, त्यो पोइन्टमा ल्याउनुभन्दा क्यालकुलेसन गर्नु राम्रो हुन्छ। गर्दाखेरि चाहिँ कति आयो? 3 17 चाहिँ 51 हो, 51 हो है, 51। र अब यो 11ले यतापट्टि मल्टिप्लाई गरौँ, plus 7 times 11 by 11 whole divided by 4 है। अब A by B whole divided by C भनेको के हुन्छ त? ए बाई बिसी हुन्छ है। रेसिप्रोकल गरेको हो, यो बेसिक कन्सेप्ट हो। यो मैले सर्ट्स नम्बर सिस्टम पढाउने बेलामा पनि पढाएको छु तपाईँहरूलाई, यसको बारेमा अलिकति विस्तृत जानकारी दिएको छु। त्यो भिडियो चेक गर्नु होला यदि बुझ्नु भएन भने। 51 plus 77 divided by 44 हुन्छ है हाम्रो यो चाहिँ is equals to 51 plus 77 भनेको 8 12, 128 हो। 128 बाई 44, यो भनेको कति आउँछ? 128 कति चौको 128 हुन्छ? 4 8 48, 64 16, 32 सौको हो, 32 सौको है। 32 बाई 11 आयो है त हाम्रो यहाँ 32 सौको। ठिक छ। ल, एक्स र वाइको भ्यालु निस्किसकेको छ। एक्स र वाइको भ्यालु निस्केको छ र हामीसँग स्लोप पनि छ भने हामीले के भन्न पाउँछौँ त? Let x one comma y one is equals to के भनेर सपोज गर्छौँ? 32 by 11 comma हाम्रो वाइको भ्यालु कति आएको छ? माइनस 17 बाई 11। यस्तो हो भनेदेखि चाहिँ हामीले के भन्न सक्छौँ त? And we have gradient m slope हो है। यो भनेको is equals to कति दिएको छ? ग्रेडियन्ट कति दिएको छ त? Minus 3 by 2। So y minus y one required equation is, required equation के छ त? Y minus y one is equals to के हो त? M times x minus x one हो। यो भनेको के हुने भयो त? Or y minus y one भनेको कति छ? Minus 17 by 11। M भनेको minus 3 by 2 times x भने एक्स नै भइहाल्यो, minus 32 by 11। Or यसलाई हामीले क्रस मल्टिप्लाई गर्दा के हुन्छ? 11 y plus 7 17 is equals to minus 3 by 2। Cross multiply होइन, त्यो मैले के गरेको थिएँ अरे, एलसिएम लिएको थिएँ है 11। र यसको पनि एलसिएम लिँदाखेरि 11 x minus 32 by 11 आउँछ। हेर्नुहोस् है, यहाँनिर चाहिँ यो 11 र यो 11लाई काटिदिउँ, बाँकी रह्यो के त हामीसँग? बाँकी रह्यो or 11 y plus 17 is equals to minus 3 by 2 11 x minus 32 भयो है त। अब यो टूलाई हामीले फेरि माथि लगेर मल्टिप्लाई गर्दाखेरि के आउँछ? 2 11 y plus 17 is equals to minus 3 11 x minus 32 आउँछ। Or 22 y plus 2 times 17 भनेको 34 आउँछ, 34 is equals to minus 33 x minus 3 times 32 भनेको 32 32 32, तिनवटा 32, 9 9 र 6 96 है। 96 प्लस हुन्छ यहाँ, प्लस 96 आयो।
अब के गरौँ, यो माइनस 33 वालालाई चाहिँ यता पठाउँ र यो 34लाई चाहिँ यतातिर पठाउँ है त। गर्दाखेरि के के आयो, 33x plus 22y is equals to 96 minus 34 आउँछ। यो भनेको 62 आयो। Or 33x plus 22y is equals to 62 is our answer। ल सकिसक्यो है क्वेसन है। यसरी हामीले सल्भ गर्ने गर्छौँ है त। ल let's go for the next one। अर्को क्वेसन हेरौँ। अर्को क्वेसनले के भन्दैछ त भन्दाखेरि derive the result if the points A comma 0 comma 0 comma B and xy are collinear। अब हेर्नुहोस् है, कोलिनियरको कुरा गरिहाल्यो। कोलिनियर भनेको कस्तो हो थाहा छ? कोलिनियर भनेको एउटै लाइनबाट पास हुने, एउटा लाइनबाट पास हुने। जस्तै यो चाहिँ कस्तो हो भन्दाखेरि जस्तै दुईवटा पोइन्टहरू भनेको छ नि, हामीलाई के के दिएको छ? सपोज यो ए कमा 0 हो र यो पोइन्ट चाहिँ के हो, 0 कमा बी हो। दुईवटा पोइन्ट यसरी दिएको छ भनेदेखि अर्को एउटा कुनै पोइन्ट यहाँ पर्छ। कोलिनियर भन्नुको अर्थ यसरी यही लाइनको बिचमा पर्नु, यही लाइनको भित्र हुनु। अब हेर्नुहोस् है, यो लाइन त पुरै एउटा होल लाइन हो, यति लाइन भनेको त एउटा होल लाइन हो र यसको स्लोप त यहाँदेखि यहाँसम्मको स्लोप लिए पनि एउटै हो, यहाँदेखि यहाँसम्मको स्लोप लिए पनि एउटै हो र यहाँदेखि यहाँसम्मको स्लोप लिए पनि एउटै हो। भने पछाडि यो दुइटालाई बेसमा राखेर स्लोप लिनु र अब हाम्रो पोइन्ट के भनेको छ क्वेसनले, यो दुइटालाई बेस राखेर लिनु र एक्सवाई, एक्स कमा वाई भनेको छ, यो दुइटालाई बेस राखेर लिनु स्लोप दुइटै इक्वल हुन्छ कोलिनियरको कन्डिसनमा। भने पछाडि हामीले कसरी निकाल्न सक्छौँ त नेक्स्ट पोइन्ट? पहिला सुरुमा के गरौँ, यो दुइटालाई रेस्पेक्टमा राखेर एमको भ्यालु निकालौँ र त्यो is equals to यो दुइटालाई बेस राखेर गरौँ त के हुने रहेछ। हेर्नुहोस् है, हामी सल्भ गरौँ। हियर के भनौँ भन्दाखेरि इफ म के भन्छु भन्दा यसलाई चाहिँ ए भन्छु, यसलाई बी भन्छु र यसलाई सी भन्छु है। Let A B C be the points A comma 0, 0 comma B and x comma y respectively। यस्तो भयो भनेदेखि हामीले के भन्न सक्छौँ, as they are collinear, slope of AB भनेको यहाँदेखि यहाँसम्मको वाला लाइनको slope is equals to slope of BC भनेर भन्न सक्छौँ। भनेको यहाँदेखि यहाँसम्मको स्लोप यिनीहरू इक्वल हुन्छ एसी। अब स्लोपहरू निकाल्ने फर्मुला त थाहा छ नि। स्लोप निकाल्ने फर्मुला भनेको y2 minus y1 by x2 minus x1। अब एबीलाई लिएर हेर्नु पर्यो भने हाम्रो के के आएको छ त, y2 भनेको बी माइनस 0 बाई अर्को के आयो 0 minus a is equals to, अब एसीलाई कुरा गर्नु पर्यो भने y minus 0 by x minus a आयो, यो दुइटा इक्वल हुन्छ। क्वेसनले भनेको कुरा हो यो त। यो भइसके पछाडि हामीले के भन्न सक्छौँ त, or b by minus a भनेको सिधै यही लेखौँ, y by x minus a। Cross multiply गरेर हेरौँ, यसलाई यता यसलाई यता गर्दाखेरि or minus b times x minus a is equals to ya हुने भयो, or minus bx minus minus plus ab is equals to ya हुने भयो। अर यो भागलाई चाहिँ मैले यतातिर लगिदिएँ भने के हुन्छ त, ya plus bx is equals to ab हुन्छ। अर हामीलाई के भन्छ त, xb plus ya is equals to ab भयो। अब तपाईँले यतिकै छोड्दाखेरि पनि पाउनु त हुन्छ, तर अब यो एउटा कन्सेप्ट छ कि यो दुईटा चिजहरू चाहिँ खासमा के हो भनेर भन्नुहुन्छ भने योहरू चाहिँ अब हेर्नुहोस् है, यहाँनिर ए को भ्यालु दिएको छ र 0 दिएको छ, यहाँनिर वाई को भ्यालु दिएको छ र 0 दिएको छ। This is y intercept र this is x intercept. यस्तो भए पछाडि हामीलाई खास क्वेसनले सोधेको कुरा चाहिँ के हो भन्दाखेरि डबल इन्टरसेप्टको फर्मुला डेराइभ गर भनेको हो। अब यसलाई डबल इन्टरसेप्टको फर्मुलामा डेराइभ गर्नको लागि हामीले के गर्छौँ त? डबल इन्टरसेप्टको एक्चुअल फर्मुला के हो? X by a plus y by b is equals to 1 होइन हो नि। अब यहाँ त एबी छ, एबीलाई 1 बनाउन हामीले के गर्न सक्छौँ? Dividing both sides by AB भन्दाखेरि के हुने भयो? XB by YA by AB is equals to AB by AB हुने भयो। यो भनेको के आयो? XB by AB plus YA by AB भनेको के हुने भयो? 1 हुने भयो। अर यहाँनिर अब के के चाहिँ चिज एउटै छ त? यो र योलाई काटौँ, ए र एलाई काटौँ, बाँकी रह्यो के त? Or x by a plus y by b is equals to 1। यो भनेको हाम्रो डबल इन्टरसेप्ट फर्मुला हो, यही नै क्वेसनले खासमा खोजेको चिज हो। So is the required solution भन्ने सकाइदिने, क्वेसन सकियो है। ल, यसरी हामीले यो क्वेसनलाई पनि सल्भ गरिसकेका छौँ र अब हामी जान्छौँ नेक्स्ट क्वेसनको लागि। के भन्दैछ त क्वेसनले? Where does the straight line through 3, 4 and 5, 6 intersect y axis भनेर भन्छ। यो कुरा केही गाह्रो छैन है, म तपाईँहरूलाई एकदम दामी तरिकाले बुझाइदिन्छु यो कुरा चाहिँ। अब यहाँ चाहिँ के भन्दैछ भन्दाखेरि where does the straight line through this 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 intersect at y axis भनेर भन्छ। भनेको why intercept पत्ता लगाऊ भनेर भन्न खोजेको हो, केही गाह्रो कुरा छैन। पहिला सुरुमा प्लट गर्ने, यो चाहिँ तपाईँहरूले भिजुअलाइजेसनको लागि चाहिँ होइन, एक्जामै होस् 20 सेकेन्ड ढिलो नै होस् तर डायग्राम बनाउनुहोस्। यसले डायग्राम बनाइयो भने एकदम धेरै कुराहरू चाहिँ बुझ्न सकिन्छ है। डायग्राम बनाउनु चाहिँ नहिचकिचाउने, पेनलै किन नहोस् डायग्राम चाहिँ बनाउने है। अब जस्तै गिभन पोइन्टहरू के के छ? 3, 4, 1 2 3 1 2 3 4, अनि अर्को 5, 6, 3 4 5 3 4 5 6। यो पोइन्टहरूलाई जोडौँ त। तपाईँले गेस गरिसक्नुभयो होला why intercept भनेको के निस्क्यो भनेर। Why intercept भनेको यो निस्क्यो है। Why intercept भनेको कति आयो? 1 आयो। यहीँबाट थाहा हुन्छ, तर अब टिचरलाई त हुँदैन, यसरी गरेर देखाउनुपर्छ। गरेर देखाउनुको लागि चाहिँ अब के गर्ने कन्सेप्ट देखाइन्छ है म है। के हुन्छ भन्दाखेरि why intercept निकाल्ने बेस्ट चिज भनेको चाहिँ हाम्रो नर्मल जेनरल इक्वेसन छ, y equals to mx plus c। Given पोइन्ट्सहरूबाट पहिला इक्वेसन बनाउने, इक्वेसनलाई यसमा ल्याउने, यो फर्ममा डिसइन्टिग्रेट गरिदिने, भनेको यो फर्ममा ल्याएर राखिदिने। त्यस पछाडि त के छ र? सीको भ्यालु भनेकै why intercept त हो नि, सकियो। त्यसो भए हामीले के भन्छौँ? लेट 3, 4 बी, सरी यस्तो भनौँ, x1, y1 be के भनौँ त 3, 4 and x2, y2 be 5, 6 यो भनौँ। Then the equation of line is के हुने भयो त? लाइनको इक्वेसन हामीलाई थाहा छ नि formula, y1 is equals to y2 minus y1 by x2 minus x1 times x minus x1 हुन्छ। यो भयो है। अब हामीले भ्यालुहरू राखौँ। Y minus y1 को भ्यालु कति दिएको छ? 4 is equals to y2 भनेको कति दिएको छ? y2 भनेको 6 दिएको छ, 6 minus 4 by 5 minus 3, अनि x minus x1 भनेको 3 दिएको छ। Or y minus 4 is equals to 6 minus 4 भनेको 2, 2 x minus 3 or y minus 4 is equals to यो त 1 नै भयो, x minus 3 हुन्छ। कुरा एकदम क्लियर छ है। अब यो एउटा इक्वेसन आइसकेको छ, यसलाई मैले कस्तो फर्ममा लग्नु छ? यस्तो फर्ममा छ, लग्नु छ y equals to mx plus c को फर्ममा। यो भनेको के आउने भयो? Or y is equals to, हेर्नुहोस् है, यहाँनिर योवाला भागलाई चाहिँ मैले यतातिर लगेँ भने के हुन्छ त? यो भनेको के आउँछ त? Y equals to x minus 3 plus 4 is equals to x plus 1 y. Comparing this equation with y equals to mx plus c, y intercept is equals to यो c भनेको यो 1 आएको छ, 1 1 आयो नि, मैले पहिले लेखेको थिएँ नि 1 भनेर है। यसरी हामीले क्वेसनहरू सल्भ गर्ने गरिन्छ है त। अब यस्तो क्वेसनहरू आयो भने टेन्सन लिने होइन, सिधै डायग्राम बनाउने, दिइहाल्ने है। ल, यति भन्दै आजको सेसनबाट चाहिँ म बिदा माग्न चाहन्छु। नेक्स्ट सिरिजमा फेरि पनि भेटौँला, त्यतिखेरसम्म घरमै प्र्याक्टिस गर्दै गर्नु होला। केही प्रब्लम आयो भने we are always here for you है, डराउनु पर्दैन। अनि हाम्रो नम्बर पनि चाहिन्छ तपाईँहरूलाई है। के छ हाम्रो नम्बर? 9849595895मा कन्ट्याक्ट गर्ने र आफ्नो प्रब्लम भन्ने है। अनि त्यहाँ पछाडि साथीहरूलाई भिडियो सजेस्ट गर्दै गर्नु होला। घरमा जोसुकैलाई सजेस्ट गर्दै हुन्छ हाम्रो च्यानल है, खोलेर हेर्न भन्ने हुन्छ, जे पाइन्छ त्यहाँनिर। अनि त्यहाँ पछाडि अर्को चाहिँ के थियो, सब्सक्राइब गर्न नबिर्सिनु होला। That's it, thank you.
बिरामी भयो म आज।